नमस्ते, कथा बटुवामा तपाईलाई पुनः स्वागत छ। आज पनि मैले लिएर आएको छु नीलम कार्की निहारिकाकै अर्को कथा 2062 को राजमार्ग। आउनुस् अब कथा सुरु गरौँ 2062 को राजमार्ग। यसभन्दा अघि म एउटा कुरा भन्न चाहन्छु, तपाई नीलम कार्की निहारिकाकै अर्को चर्चित कथा कालो बिरालो यसै च्यानलमा गएर सुन्न सक्नुहुनेछ। हुन्छ त, सुरु गरौँ 2062 को राजमार्ग। भैरहवा सुनौली, ल यता यता कहाँ पुग्ने, सिट खाली छ। पोखरा पोखरा, स्याङ्जा स्याङ्जा, पश्चिम महेन्द्रनगर छुट्नै लाग्यो। पानी पुस्तकारी चाउचाउ, ताजा खबर। गए राति चक्रपथमा भएको विस्फोटमा 10 जनाको मृत्यु, 2 सर्वसाधारण, 3 प्रहरी र 5 आतंककारीको मृत्यु। 14 घण्टादेखि रामेछापमा दोहोरो भिडन्त, सुरक्षाकर्मीको ठूलो सङ्ख्यामा क्षति। सिट खाली छ भनेर तानी तानी चढायो, खोइ सिट कसरी ठग्न सकेको? टुर्र कहाँ रोकेको, लाइसेन्स निकाल। राणीको छोराले साइड नै दिएन, ट्राफिकले पैसा झारिहाल्यो। भैरहवा सुनौली, ढक ढक ढक, जाउँ जाउँ गुरुजी जाउँ। अब मुख्य समाचार। राजदम्पतिको इटहरीमा अप्रत्याशित रूपमा पैदल सवारी, हजारौं जनता दर्शन गर्न पाएकोमा खुसीले गदगद। शान्तिको लागि सबै पक्षबाट पहल हुनुपर्ने सरकारबाट हुकुम। कति तितो पुष्टकारी बज्याले ठग्नु ठगेछ, अझै सामान लोड गर्ने रे। यो मान्छे बोक्ने गाडी हो कि मालगाडी? थानकोटमा चेक गर्ने प्रहरीहरू नै एक चिहान भए। कस्तो गीत लाएको गुरु, अलि राम्रो छैन? जस्तो पनि गीत, न सङ्गीत छ न कुनै राम्रो शब्द। भर्खर दुर्घटना भएछ, बाटो जाम छ, ड्राइभर चेपिरहेछ, कस्तो घाइते। कत्रो होर्डिङ बोर्ड, रक्सीको प्रचारमा अर्धनग्न उर्वशीको फोटो, टाँकामा दुखिरहेछ। ऐया, नास्ता खाउँ, चिया नास्ता, चनामा किरा, भातमा दुध हालेको खिर कति महँगो, कमिसन जति गुरुलाई। चुनाव हुन्छ त, खोइ कसरी हुने, रगतको खोलो बग्ने भो। हेलो, सिसा लगाउन, साह्रै चिसो भो। युद्धविराम हुने भएन। भाइ ल उहाँलाई प्लास्टिक देऊ, बान्ता देखेपछि मलाई पनि हुन्छ। छोरीभन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ क्यारे घुमाउन झिल्के ड्राइभरले। ल चेकिङ, सबैजना उत्रिने आफ्नो आफ्नो झोला लिएर। यो झोला कसको हो, के छ त्यसमा? नरिसाउनु है, हाम्रो पनि जागिर पर्यो। खाना कहाँ खुवाउने, अलि राम्रोमा लैजाऊ है। हेर, भिडियो कोच भनेर पैसा लिन्छ, सिर कोचेर राखेको छ। ठाउँ ठाउँको चेकिङमा खुट्टै दुख्यो। आजसम्म बमको पोको कहीँ भेटेका छौ? यति छ पैसा, अरू छैन, यति नै भनेर चढाएको। अहिले बाटोमा उत्री भनेर हुन्छ? राणीको राज्य हो यो। आमा पिर गर्दै हुनुहुन्छ होला, चिठी समेत छाडिन। तिम्रो घरमा राजी त हुन्छन्, हामीले कहिले गर्ने बिहे? यही हो कृष्णवीर, हेर बाटोको हालत, राजधानी जोड्ने बाटो रे। धेरै रोयो, साह्रै भोकायो। आजभोलिका आमाको दुध आउँदैन किन हो? यो प्रोजेक्ट पास भयो भने 75% नाफा हुन्छ, उनीहरूलाई 30% छुट्याएपछि हामीलाई ठिकै हुन्छ। डिपार्टमेन्टमा आगो लगाएर ठिक गरे, विद्यार्थीको भविष्यमाथि खेलवाड गर्न पाइन्छ? खाना खाने समय आधा घन्टा, बन्दागोबी समेत छिमेकबाट आयात गर्नुपर्ने, नाकाबन्दीको हल्ला छ, के हुने हो, कसरी बाँच्ने? मुखै बिगार्यो। फोहोर पनि यस्तै, जहाँ बढी कमिसन त्यहीँ लान्छन् गुरुहरू। बस्न आउँदैन, के डसेर बसेको? आमे मान्छे देखेर हेपेको? तेरो घरमा आमा दिदीबहिनी छैनन्? मान्छे कति कोच्न सकेको, अझै थप्दैछ है। होइन, कहाँ राख्ने हो अझै? सुन्तला स्याउ किलोको पोलेको मकै खानुहुन्न यहाँको, टिभीमा देखाएको थियो नि। छ्या, मान्छे जलाएको कोइलाले पोल्दा रहेछन्। असत्य भित्र त सडेको पो राखेको रहेछ। यति दुःख पर्दा पनि असत गर्न नछाड्ने। एफएम स्टेसन पनि त च्याउसरी समाचार प्रसारणमा बन्देज लागेपछि मारमा परेछन्। यही हो प्रजातन्त्र, यही हो स्वतन्त्रता। साह्रै दुख्यो, कसो गर्ने होला? गन्धर्वले संस्कृति बचाइराखेका छन्। यति सानो केटाले कति मिठो गर्यो, कर्म गरेका छन्, माग्न हात त पसारेका छैनन्, ठगेका छैनन्, चोरेका छैनन्। पुगेर 2 घन्टामै काम निम्ट्याएर फर्किनु भनेको पर्सिको जाँच छ। 9 बजेपछि बुटवलमा कर्फ्यू रे। बित्यास पार्यो। कोरीको हात ठुनुक्क भाँचिने, कुन पापी मरेछ? किरा पर्ने हात सबै लगेछ। कुन बेला निकालेछ? तिलहरी घाँटीमा लाउँदा देख लाग्छ भनेर फुकाले, त्यो पनि लगेछ। बम होइन रहेछ, तुल मात्रै। हेर, यो 3 घन्टामा बुटवल पुगिन्थ्यो। मेडिकलमा फिट भइएन, जान पाइएन, गाउँका सबै साथी भए। म त्योसँग बस्न सक्दिनँ, तिमी सधैँ अझै बेला भएको छैन भन्छौ। कहिले हुन्छ त बेला? सबै हाम्रो नाममा गराइसकियो। बल्ल तल्ल गीत रेकर्ड गराएँ, गायिकाले पैसा ठोकेर लिई, स्टुडियोले पनि लियो, भिजुअल गर्न पैसै पुगेन। रक्सी फ्याक्ट्री रहेछ, बाटोसम्मै गनाएको। 5 दिन नेपाल बन्द भन्छन्, ज्याला मजुरी गरेर खानेको के हालत होला? हेर देशको अर्थतन्त्र। दाउन्नेमा रुख ढालेर बाटो अवरुद्ध छ रे। सधैँ प्लेनमा हिँड्ने हाम्रो हैसियत छैन। आगो ताप्ने व्यवस्था गर्नु पर्यो, चिसोले मरिने भइयो।
ज्वरो पनि आएछ। अपरेसनको टाँका फुस्किने हो कि? गाडीबाट कोही तल नझर्नुहोला। अब बसको व्यवसाय नगर्दा हुन्छ। महिनाको 4 किउ पाइन्छ, तैपनि यो चाल। दिवा बस भनेर हिँडेको दिवा रात्रि दुवै भयो। पहिला पहिला जाम पर्दा दोब्बर तेब्बर हाल्दा चाउचाउ बिस्कुट पाइन्थ्यो, अहिले त त्यो पनि छैन। यी टुरिस्ट के हेर्न आएका यहाँ? त्यसै दङ्ग परेका छन्। के हेरेर हाँसेका होलान् कुन्नी? ओहो, कस्तो गनायो, कहाँ भेट्टाएर घुट्क्याएछ? केटी बेच्न लग्नेलाई सुनौलीमा समातेछ नि। हेर यो ट्रक, कम तौरको कागज बनाउँछन्, नसक्ने भार बोकेर हिँड्छन्, रड गुल्टिन्छन्। ल गुरु जाउँ, उज्यालो भयो, बाटो खुल्यो। सिधै अस्पताल जाउँला, नातिनु आमा, प्लेनबाट फर्कनु पर्ने थियो, के गर्नु, अस्पतालमै सारा पैसा सकियो। बुटोल आउन लाग्यो, ल चेकिङलाई झरिदिनु पर्यो। कहाँबाट आएको, कहाँ हिँडेको, के छ झोलामा? अब पुरा समाचार। श्री 5 बडा महाराज धीराज सरकार अनौपचारिक भ्रमणको लागि आज सवारी भुइँ बक्सने कार्यक्रम छ। नारायणी पुलमा आतंककारीले राखेको बम सुरक्षाकर्मीले निष्क्रिय तुल्यायो। शान्ति सुरक्षाको लागि सुरक्षाकर्मीको पहल सराहनीय। सडक अवरुद्ध पार्नेमाथि कडा कारबाही। नागढुङ्गामा भएको सडक दुर्घटनामा 25 जनाको मृत्यु, 30 जना घाइते। एम्बुसमा परेर यात्रुवाहक बस ध्वस्त। थानकोटमा 30 किलो चरेस पक्राउ। धादिङमा भएको भिडन्तमा सयौं आतंककारीको मृत्यु। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा मिस नेपाल प्रतियोगिता आज सम्पन्न हुँदै। ल अब भैरवा आइपुग्न लाग्यो, झरिदिनु पर्यो। किन खोच्याएर हिँडेको? हेलो बुबा हो, हेलो बुबा हो, हामी आइपुग्यौँ, तर अस्पतालमा छौँ। आमालाई फेरि भर्ना गरेको छ। भिडन्तमा भागेर आएका आतंककारी त्यही बसमा आएको आशंकामा बसलाई नियन्त्रणमा लिएको छ। बल्ल तल्ल बिरामी भनेर आमा र म चाहिँ फुस्क्यौँ, भाइ अझ त्यहीँ छ। प्रिय श्रोता, मैले फरक शैलीको यो कथा भर्खरै वाचन गरेँ। 2062 को राजमार्ग, तत्कालीन नेपालको 62 सालको सेटिङमा लेखिएको यो कथा तपाईँलाई के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाउनुहोला। नेपाली साहित्यका उत्कृष्ट कथाहरू सुन्न हामीसँग जोडिरहनुहोला। यसै च्यानलमा भएका विभिन्न कथाहरू सुनेर आनन्द प्राप्त गर्न तपाईँलाई हार्दिक अनुरोध छ। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हामी पुनः छिटै भेट्नेछौँ। धन्यवाद।